सास फेर्न नसकेर झन्डै नेपाल फर्केको थिएँ। किन
100 डिग्री सी सास पुग्नुपर्छ साथीहरू।
ल यो चाहिँ खिम्बा पनि आइसक्यो हाम्रो। खाना पनि केही पनि पाइँदैन कि होइन? ल गाइस हाम्रो चाहिँ काम चाहिँ यस्तै हो है, यो स्काफोल्डिङको काम। ल यहाँ साथीहरू सबैजना चाहिँ अब आज पनि फेङमान जाने भन्ने कुरा छ है। यता चाहिँ हाम्रो सबैजना छिङ्गोहरू चाहिँ रेडी भएर यहाँ बाटोमा चाहिँ हिजो बस भनेको थियो, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेछौँ। अब यहाँ को आउँछ लिनलाई, के आउँछ त्यस्तो केही पनि थाहा छैन है। यो चाहिँ अब हिजो बेलुका चाहिँ हामीले रातिमा चाहिँ यो नजारा देखेको थियौँ। अहिले चाहिँ हामी बिहानको अहिले टाइम भइरहेछ 8:30 है। 8:30 बजेको नजारा चाहिँ यस्तो छ। So hello what's up everyone, this is me Pasang, सबैलाई स्वागत छ आजको भिडियोमा है। अब आजको भिडियो चाहिँ खासै लामो त नहोला, किनकि अब मेडिकल जाने यताउता गर्ने भन्ने कुरा छ। अब त्यतिखेर साउसँग भइन्छ, साउसँग चाहिँ भिडियो बनाउन नदेला है। तर अब के कस्तो छ हेरौँ, अब मिलेछ भने गरौँला, मिलेन भने केही छैन। बाँकी कुरा भनेको यस्तै छ। बसहरू यहाँ गुडिरहेछन् मजाले। हामी चाहिँ अहिले यहाँ साहुहरूको पर्खाइमा छौँ है। ल ओ प्रवीणसी, ल कस्तो भइरहेको त अनि? निन्द्रा पुग्यो?
होइन, रातभरि मोबाइल खेलाएको, रातभरि मोबाइल खेलाएर बसेको निन्द्रै पुगेन।
पुगेन? थेट, तिमीलाई निन्द्रा पुग्यो?
बिहान 6:30 7 बजे उठेर
किन त त्यस्तो अनि?
6:30 बजे उठेर बसिरहेको
यो मान्छेलाई चाहिँ के हो खै के हो है, निन्द्रा पनि लाग्दैन, चाँडो सबभन्दा चाँडो उठ्छ कि हो?
बिहान होइन, निदाउन चाहिँ छिटै निदाउँछु म अरूभन्दा।
ए त्यही भएर त उठ्न पनि चाँडै उठ्छ कि यो मान्छे।
पहिला छिटै सुत्ने छिटै उठ्ने मलाई अरू।
ए हामी चाहिँ ढिलो सुत्ने ढिलो उठ्ने खालको हो कि फेरि गाह्रो छ नि फेरि है। गाडीहरू चाहिँ फेरि मस्त गुडिरहेको। ल गाइजहरू अब एकछिनपछि भेटौँ ल। ल केटाहरू चाहिँ यहाँ भर्खरै त्यो मेडिकल सेडिकल चाहिँ भ्याइसकेको छ। यता चाहिँ सबैजना हो। अनि मेडिकल सेडिकल भ्याएर चाहिँ हामी फोटो खिच्न आएको छौँ, फोटो पनि खिचिसकेका छौँ। अब यता चाहिँ 10 मिनट लाग्छ अरे, 10 मिनट कुरो भनेका छन्। हामी चाहिँ अहिले यता रुम आइसक्यौँ होइन, फोटो पनि भ्यायौँ। अनि यो फोटो भयो। अनि हामीले
मेडिकल हाम्रो दुईचोटि गरायो होइन यहाँ आएपछि।
मेडिकल पनि गरायो।
फाइनल्ली हाम्रो मेडिकल सकियो होइन। अब हामीले लुगा सुगाको साइज पनि दिइसकेको छौँ।
म चाहिँ झन्डै नेपाल फर्केको थिएँ सास फेर्न नजानेर।
ल भन त।
सिप बिल्डिङहरू चाहिँ अलिक होसियार भएर आउनु भन।
म चाहिँ सास फेर्न नसकेर झन्डै नेपाल फर्केको थिएँ, किनभने मलाई हल्का रुगा पनि लागिरहेको थियो अनि मेरो सास फेर्ने तरिका नि मिलिरहेको थिएन। 10 चोटिको ट्राईमा म सफल भएँ। फाइनल्ली अब यहीँ बस्ने भएँ।
त्यही त यार, एकछिन त औडा पारेको कि ढुक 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 है, गाह्रो।
यहाँ सुन, सिप बिल्डिङमा आउने जति चाहिँ एकदम होसियार भएर, किनभने होइन पास भएर मात्रै खुसी नहुनु होइन, एकदम जाँड रक्सी कम, जाँड रक्सी कम,
एकदम
चुरोट भने त खाँदै नखानु, यहाँ थाहा हुँदो रहेछ।
रोगसोग छ भने होइन, रोगसोग छ भने बरु उतै जाँचेर नढाडिकन आउँदा हुन्छ होइन, बरु नढाड्दा राम्रो हुने रहेछ, हो कि न ल।
हुनै भएन, रोग हुनै भएन।
यहाँको हस्पिटल, यो हस्पिटलमा चाहिँ नेपालको भन्दा धेरै धेरै प्रकारको चेकजाँच हुँदो रहेछ। त्यसो भएको हुनाले यसो चुरोट सुरोट रक्सी त्यो गाँजा साँजा भन्ने कुरा चाहिँ एक थोपो सुँघ्ने पनि होइन।
हामीहरू चाहिँ
चुरोट खाने मान्छेको छेउमा त झन् बस्नु भएन।
आज देख्न सक्नुहुन्छ यहाँ हातहरू, यहाँ
ब्यान्ड लाएर बसेको छौँ कि सबैजना।
कुकुरलाई साग्ली बाँधेछ।
चाहिँ केही स्मोकिङ ड्रिङ्किङ केही नगर्ने हुनाले हल्का सजिलो भयो हामीलाई चाहिँ। तर त्यसो गर्नेले चाहिँ एकदमै गाह्रो हुने रहेछ, होसियार हुनु तपाईँहरू।
यस
100 डिग्री सी सास पुग्नुपर्छ साथीहरू।
100 डिग्री सास पुग्नुपर्छ साथी।
शाबाश बेटा।
डिग्री हुन्छ थोडी। ल ल गाइस, अब खानासाना चाहिँ रुममै ल्याइदिन्छ होला। डेन्जर हावा चलिरहेको छ, खोइ भोइस पनि राम्ररी क्याप्चर भयो कि भएन है। अब चाहिँ हामी रुमतिर जान्छौँ, माथि एकछिन आराम साराम गर्ने यताउता होइन। ल ठिक छ। अब यहाँ बाहिरको नजारा चाहिँ टक्क यस्तो छ है। अब हामी यहाँ रुममा जान्छौँ। ल अब चाहिँ रुम। ल गाइस यहाँ केटाहरू हिँड्दैछन्।
यता चाहिँ हाम्रो भ्लगिङ गर्दै हुनुहुन्छ हाम्रो सबैजनालाई गुड मर्निङ होइन, गुड मर्निङ सबैजनालाई, good morning.
ल ल what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा। हामी चाहिँ बाटो काट्दैछौँ अनि अहिले चाहिँ हामी सिक्ताङ जाँदैछौँ है।
अहिले चाहिँ यहाँ कुदिरहेछौँ, दगुरिरहेछौँ हामी।
यहाँ केटाहरू अगाडि छौँ। अहिले चाहिँ यता पानी परिरहेको छ, त्यही भएर जाडो छ अलि बढी नै। यता हाम्रो सुन्दर चाहिँ मानी छोवा भन्दैछ।
उता हेर न।
मानी छोवा कस्तो छोवा हो र?
ए
छुवा हो नि, मानी छुवा हो है। यहाँ मौसम चाहिँ यस्तो छ कि यता नि अर्को आइरहेको छ। हामी चाहिँ अहिले जाँदैछौँ खानासाना खानलाई होइन। सन्जा थाम्बे गुण हान्दै हो, सन्जा थाम्बे गुण हान्दै हो। हजुर
मेरो भिडियो बनाइदेऊ न, उयो
के को भाइ? ल यो चाहिँ खिम्बा पनि आइसक्यो हाम्रो। यता चाहिँ हाम्रो यहाँ क्यामेराम्यान है, अनि यता चाहिँ हाम्रो चाँडो उठ्ने मान्छे, दिउँसो सुत्ने मान्छे, यता चाहिँ हाम्रो यहाँ प्रवीण राई खै के गर्दै हुनुहुन्छ, सुतेको सुते गर्ने मान्छे।
सुते सुते गर्ने मान्छे।
म चाहिँ अनि धेरै पनि नसुत्ने, चाँडो पनि नउठ्ने मान्छे
खैयाले त एउटा भिडियो डिलिट गरेर गरौँ न यसमा।
आज हाम्रो दोस्रो दिन हो।
विकासी
होइन। विकास होइन, म पासाङ हो।
आज हाम्रो दोस्रो दिन हो,
आज हाम्रो कम्पनीको रुममा दोस्रो दिन है।
दोस्रो दिन, तर हामी होटेलमा खाने काम मात्रै भइरहेछ।
हिजो चाहिँ भात पनि कसरी खाने, पैसा पनि छैन भनेको, यो सिक्ताङको चाहिँ पैसा उसले आइतबारसम्मको लागि दिएको छ, बाँकी दिनमा चाहिँ कम्पनीमै खाना व्यवस्था हुन्छ भनेका छन्।
यो पारा मैले बिहान बिहानै उठेर टिकटक बनाएको, बिहान बिहानै उठेर टिकटक बनाएको।
सो ल, यो चाहिँ क्रेन होला हाम्रो कम्पनीको। ल अहिले चाहिँ हाम्रो यहाँ
हाम्रो कम्पनीको ट्रेनिङ है यो चाहिँ हाम्रो फर्स्ट दिन
यता चाहिँ हाम्रो केटाहरू है, यता हाम्रो इन्डियन साथीहरू। अनि हामी चाहिँ अहिले खाना खान जाँदैछौँ कि कम्पनीको ट्रेनिङ चाहिँ भइरहेछ, आजदेखि चाहिँ ट्रेनिङ भइरहेछ होइन। अनि आजदेखि अब पढाइ के पढाइ कामै भयो भन्दा हुन्छ।
ट्रेनिङ के भन्नु कामै भन्दा भइहाल्यो नि, पैसा आउने रहेछ कामै भन्नु भइहाल्यो नि।
आजदेखि चाहिँ अब काम सुरु भयो। अनि अहिले चाहिँ कम्पनीभित्रै गाडी हो क्या, हामी कम्पनीभित्रै छौँ, त्यही पनि कम्पनीले गाडीमा लाँदो रहेछ। ठुलो छ क्या कम्पनी, जिल्ला जत्रो छ है, त्यही भएर जिल्ला जत्रो छ, कम्पनी पनि ठुलो छ नि त, त्यही भएर खाना खान पनि गाडीमै लाने रहेछ क्या।
एउटा
त्यही भएर अहिले चाहिँ हामी खाना खान जाँदैछौँ बाहिर जस्तो छ ल।
यो सिक्ताङ
ल हामी पुग्यौँ जस्तो छ, अब चाहिँ हामी झरेर खानासाना खान्छौँ। ल नजारा देख्न सक्नुहुन्छ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ अब खाना खाने कि के गर्ने कि, खाना खाने टोकन चाहिने रहेछ, टोकनलाई पनि एउटा कार्ड चाहिने रहेछ, कार्ड पनि छैन हामीसँग त है। अनि यसरी यहाँ हामी भौतारिँदैछौँ, के गर्ने कस्तो गर्ने थाहा पनि छैन। यहाँ हाम्रो अनुरूपसी, यहाँ म होइन, ढोका पनि खुल्दैसकेको छ यहाँ गाडीको। केटाहरू यहाँ अगाडि छ दुईजना है, तिनीहरू पनि के गर्ने के गर्ने भइरह होला। ल हामी पनि जानु पर्ला जस्तो छ, अब खानासाना खाइन्न यसपालि भनेको अहिलेलाई। यस्तो साह्रो भोक त लागेको छैन होइन, तैपनि अब खाइयो भने त खाइयो हुन्छ नि त। अब खै के खै के, अब खानासाना खाइएन, भोक चाहिँ लागेको छैन, एकछिनपछि चाहिँ लाग्छ होला। भनेको अब यताउता सोध्न भने के भनेर सोध्ने, भिडभाड छ, कार्ड सबैले कार्ड दिएर त्यो टोकन लिइरहेछ, त्यो पनि त्यस्तो केही पनि छैन। अब गाडीको ढोका पनि खोलिसकेको छ, सायद अब बस भने होला। अनि के हो के हो खै, अब हेरौँ गाइस के के हुन्छ। यहाँ सुन्दर पनि बसिरहेको छ यत्तिकै। भोक लागेको छैन तिमीलाई? भोक लागेको छैन तिमीलाई?
छैन।
भोक लागेको छैन ओइ?
मलाई त्यही भएर सोधौँ भने चाहिँ होइन, अब
ल सोध्न पर्यो। हजुर के भनेर सोध्ने र, के भनेर सोध्ने? बिजोग भएको छ यार। ल म सोधिहेर्छु। ल त्यो केटीलाई सोधिहेरौँ भनेको, अब केटी पनि त्यो केटी मान्छे थियो कि त्यहाँ भेन्डिङ मतलब कार्ड लिने ठाउँमा है, त्यो मान्छे पनि भित्र गइसकेको छ। अब कसलाई सोध्ने सोध्ने, कोही पनि बसिरहेको छैन त्यहाँ चाहिँ। अब गाडीमा जाने, फेरि त्यहाँ ट्रेनिङ सेन्टर लान्छ त्यसले, फेरि ट्रेनिङ सेन्टर जान्छ हामी। गाडी यहाँ भइसकेको छ, उताको त ढोका पनि खोलिसक्यो। अब केटाहरूलाई पनि भोक लागेर उखुम भयो होला होइन केटाहरू?
रुम भएर
अनि अहिले त लागेन, एकछिनपछि लाग्छ क्या त्यो। अघि भर्खर खाथ्यौँ नि त हामीले त 7 बजीतिर, अनि 7 बजीतिर खाँदाखेरि अहिले भर्खर 11 बजिरहेछ। अनि 11 बजी त अहिले त्यो खाना बिस्तारै गइरहेको तलतिर होइन। त्यही भएर अब खानासाना खाने बेला चाहिँ अलिकति भएको छैन हुन चाहिँ, तर एकछिनपछि अब क्लास पढ्दा पढ्दै बिचतिर भोक लाग्यो भने लास्टै भोक लाग्यो कि। खाना पनि केही पनि पाइँदैन कि होइन, खाना पनि केही पनि छैन, आफूले पनि केही पनि ल्याइएन क्या फेरि। अब ल्याइएको भए त खानासाना हुन्थ्यो नि त होइन, खानालाई केही पनि ल्याइएको पनि छैन। अब त्यस्तै छ। अब जान्छौँ अब बसतिर, बस चढिन्छ बसिन्छ, त्यसपछि हामी चाहिँ तलतिर जान्छौँ। के हुन्छ कस्तो हुन्छ है, धेरै मान्छेहरू पनि हुनुहुन्छ यहाँ। सो अब जाउँ यहाँ बसभित्र जाने, अब let's go हानवा। ल छिङ्गुदुल, हामी चाहिँ अब कम्पनीतिर फर्किँदैछौँ ट्रेनिङको लागि भोक भोकै। अब के गर्नु, यस्तै छ, गाह्रो छ कोरियामा।
भारी पकाएको बिहान टन्नै खाएको हो, टेन्सन छैन।
अब हामीलाई चाहिँ
त्यही भएर कोहीलाई सोधौँ न है त्यो केटीलाई।
खाएको छैन कि हामीले राम्ररी। बिहान त लामेन र एउटा खङ्की फाप मात्र खाएको है, त्यसले चाहिँ अलिकति उयो नै भइरहेछ। अनि बाँकी भनेको चाहिँ के छ भन्दाखेरि अब हामीलाई साउनीले चाहिँ मङ्गलबार बेलुकासम्म चाहिँ हामीलाई सिक्ताङमै खा भनेको थियो कि, अनि सायद त्यही भएर हामीलाई भित्र कार्ड पनि नदिएको होला खानाको लागि। अनि सायद अब भरे छुट्टी हुन्छ 5 बजे, 5 बजे।
दिउँसोको शुद्ध खान्छौँ हामी।
हामी त अब उता गएर त बिहानको त खाइसक्यौँ, अब दिउँसोको र बेलुकाको एकैचोटि सरल्यापै भएको जम्मी हो।
गएपछि सबैजनालाई त्यतिखेरसम्म त मजाले भोक लागिहाल्छ। बाँकी भनेको यहाँ बसमा हामी लास्टमा बसेछौँ। अनि यहाँ बाहिर यस्तो हेर्ने भने यो चाहिँ हाम्रो कम्पनी हो कि यस्तो डेन्जर छ नि यो चाहिँ के।
त्यो रातादेखि पहेँलोदेखि त्यो सब
लाइक म तपाईँहरूलाई होइन अहिलेको कम्पनीको नक्सा पनि देखाउँछु। डेन्जर ठुलो छ, डेन्जर होइन, पुरा आइल्यान्डै एउटा कम्पनी जस्तै छ क्या। बाँकी त त्यस्तै हो गाइज। अब अहिले त भोक लागेको छैन, एकछिनमा लाग्छ। अब जान्छौँ कम्पनीमा ट्रेनिङ गर्नु। हामी चाहिँ कम्पनीभित्रै हो कि फेरि भित्र पनि यत्रो छ एरिया, यत्रो ठुलो छ कि बसमा खाना खान जाने, बसमा फर्किने, त्यस्तो छ कि
कम्पनीको बस 1500देखि 2000 छ।
अनि त्यत्रो धेरै कम्पनीको बसहरू छन्। सो जाउँ गाइज, अब के गर्नु त, अब यस्तै यस्तै छ जिन्दगी सरर।
बाहिर जाने दिए त हुन्थ्यो।
ल गाइज, हाम्रो चाहिँ काम चाहिँ यस्तै हो है, यो स्काफोल्डिङको काम है। यो जहाज भइहाल्यो, जहाजको नमुना एउटा हो है। अब यो चाहिँ हामीले यत्तिको हाइटमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होला भन्ने मेरो अन्दाज है। अब के कस्तो हुन्छ हेर्दै जाउँ बिस्तारै, के कस्तो हुँदो हो। काम चाहिँ यो स्काफोल्डिङको काम अब यस्तै त हो। सुरु सुरुमा चाहिँ यसमै चाहिँ नलाउला, अलिअलि अरू अरू कामहरू अराउला, पछि भनेको के कस्तो हुन्छ त्यो हेर्दै जाउँ। अब मिलेछ भने भ्लगहरू पनि बनाउला। बाँकी भनेको अहिले त यस्तो छौँ हामी नजारामा है। हानवा ओसन भन्ने छ कि हाम्रो चाहिँ कम्पनीको नाम। दोस्तहरू यता अनि म चाहिँ यता भोक भोकै हिँड्दै कम्पनीभित्र। अरू त त्यस्तै गाइज, अब जाने ट्रेनिङमा निन्द्रा लाग्छ झुप झुप, के गर्नु, यस्तै छ जिन्दगी, यस्तै चलिरहेछ। आजको दिउँसो चाहिँ अलिक भोक लाग्ने भयो। अब झ्याम्म बजाइन्छ घर गएर, सिक्ताङमा गएर, सिक्ताङे खास मानिममा गयो, त्यही हो अब सबैलाई त्यस्तै छ। ल गाइज, अहिले चाहिँ हामी रुम पनि आइसक्यौँ है। कम्पनीबाट निस्केर चाहिँ लास्टै भोक लागिरहेको थियो क्या। अब भोक पनि के लागिरहेको थियो भनौँ होइन, भोक पनि मरिसकेको थियो एक हिसाबले चाहिँ। अब भोक लागेर हामी चाहिँ टाप सिधै त्यहाँबाट निस्केर जेब्रा क्रसबाट स्वाट्ट भागेर होइन सिधै सिक्ताङे खास धेरै कुरा चाहिँ अर्डर गरियो कि लाइक अब अरू दिन थोरै मात्रामा त्यही 20, 25, 30 हजार जतिको खाइन्थ्यो ओन होइन। अनि आज चाहिँ केटाहरूलाई लास्टै भोक लागेको थियो। अब केटाहरूलाई सँगसँगै मलाई पनि धेरै भोक लागेको थियो होइन। अब अनुरूपसीले पनि धेरै खानुभयो, प्रवीणसीले पनि धेरै खायो। अनि अलिक कम खाने भनेको चाहिँ हाम्रो सुन्दरसी है, सुन्दरले चाहिँ लास्टै कम खान्छ हाम्रो तुलनामा है। अब उसको ज्यानअनुसार ठिकै हो त्यो खाना, तर हाम्रो तुलनामा चाहिँ त्यो के हो त लास्टै कम हो कि। लाइक हामीले अनुरूप चाहिँ कतिको खायौँ?
लगभग 50 भन्दा नि हुन्छ। 50 पुग्यो लगभग आज बढी
50 मात्र भन्दा नबुझ्ला नि, 50 के 50
लगभग 50,000 वन। कोरियन है फेरि, नेपाली होइन नि फेरि, कोरियन भनौँ न।
सोच्दा पनि यसो भोक त्यस डेन्जर भोक लागेको थियो नि होइन।
गाह्रो छ नेपाल कोरियामा, लास्टै भोक लागेको थियो त्यतिखेर, त्यो असुल गरे हामीले।
अनि फेरि गाइस यस्तो के फेरि होइन, हाम्रो चाहिँ के थियो भन्दाखेरि साउनीले चाहिँ आज रातिसम्म मात्रलाई चाहिँ सिक्ताङमा खा भनेको थियो कि, अनि आजै त हो खाना पाउने होइन, अब भोलिदेखि त हामीलाई कम्पनीमै खाने हो भन्ने एउटा पनि थियो कि। अनि त्यही भएर पनि बजाउनु बजाइयो, भोक पनि त्यस्तै लागिरहेको थियो। केटाहरूले नि ला आजै हो खाइदिउँ भनेर हरेक दिन त्यो परिकार एउटा खाइन्थ्यो भने आज त्यो परिकार दुईवटा खाइयो कि। खिम्पा पनि दुईवटा मगाइयो, लामेन दुईवटा मगाइयो, खोङ्गी भात चाहिँ ठिकै, अब आफ्नो आफ्नो हिसाबले त्यो चाहिँ मगाइयो, अरू चाहिँ सबै ठिकै थियो है। त्यही भएर त्यस्तो थियो। आजको दिन चाहिँ यसरी बित्यो। बाँकीको दिनहरू अब भोलिदेखि हाम्रो काम सुरु हुँदैछ। काममा पनि अब के कस्तो हुन्छ भ्लगहरू बनाउन दिएछ भने हामी डेफिनेटली त्यो ल्याउँछौँ नै क्यामेरामा है। बाँकी के कस्तो छ, भोक भोकै चाहिँ हामी गएको थियौँ। अब कार्ड दिएको छ, त्यो कार्डले चाहिँ हामी भोलि खाना खान्छौँ, त्यो पनि देखाउँछौँ। So guys thank you so much for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनुहोस् भिडियोलाई, सेयर गरिदिनुहोस्। अनि केही कुरा सोध्न छ जान्न छ भने मलाई सोसियल मिडियामा मेसेज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। बाँकी भनेको त्यस्तै हो guys. See you guys in the next video.